नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ म भिडियो चाहिँ घरकै छेउबाट सुरु गरिरहेको छु। अनि अहिले चाहिँ हामी चाहिँ बारी खन्न जान लागेको छौँ। मम्मी चाहिँ जानुहुँदैछ, यहाँ तल चाहिँ मम्मी जानुहुँदैछ, म चाहिँ भर्खर हिँड्दै गरेको। मम्मी डाँडै कटिसक्नु भयो जस्तो छ। अनि म चाहिँ झर्दैछु यहाँ। खोकी लागेको र कोदाली के के बोक्नुपर्छको। आजको मौसम चाहिँ यस्तो छ, एकदम राम्रो छ। मम्मी चाहिँ यहाँ तल झरिसक्नु भएको छ। यहाँ चाहिँ हामीले अस्ति रोपेको मुला सागहरू चाहिँ पलाउँदै रहेछ। मम्मी चाहिँ त्यहाँ गइसक्नु भएको छ। म नि पुग्न पुग्न लागिसकेको छु। कस्तो दामी मौसम आज चाहिँ। मौसमले जे होस् साथ दिइरहेको छ। म नि बारी अब पुगिसकेको छु। अब चाहिँ हामी खन्छौँ। मम्मी र म चाहिँ यहाँ माथि चाहिँ हाम्रो गाईहरू छ, कराउँदैछ। हामी यहाँको थाहा भए जस्तो छ। यहाँ चाहिँ मम्मीले खन्न लाग्नु भएको छ, म पनि अब चाहिँ खन्छु। यहाँ चाहिँ मम्मी र बाबाले खन्नुहुँदैछ। फेरि अहिले चाहिँ बाबा आएर बाबाले खन्नुहुँदैछ। यहाँ चाहिँ फापर छर्नको लागि खन्नुहुँदैछ है साथीहरू।
हेर्नु है साथीहरू, हामी यहाँ दुई सासु ससुराले खनेको। हामी चाहिँ थोरै फापर छर्न लागेको छौँ। हिजोको तिजको बढ्ता, आजको खन्नी बढ्ता।
मम्मी कोदाली चलाउनै जानु न।
जान्न त खन्छौँ, दोहोऱ्याउँदा ओर्दा त अघि पछि अलिक आउँदो रहेछ। पक पक फर्काउ। छोसा पनि इराखेको थियो, कसरी अहिले फापर छरेर स्याक हान्नुपर्छ, उरिहाल्छ अहिले छर्नु पनि।
के त्यो नौरो ल्याएको यसो यस्तो गर्नु हुन्थ्यो।
नौरे
खै त्यो रोटै रोटी उतो खोज्नु बाख्रा त तल पुग्छ।
उतै छन्।
माथि छेउमा छ भने धेरै हिँड्दो रहेछ, माथि छेउमा छ भने बढी हिँड्दो रहेछ।
यतै यता आयो आज, यता लाग्यो। उता गाउँ।
छुटेको छैन अचेल अस्तिको जस्तो।
मेरो यो अस्ति ऊ सलानी पानी दिएको ठाउँमा यहाँदेखि यहाँसम्म दुखेर यी कस्तो न दुख्छ भने
छवटा अझै त छवटा सँगसँगै हुन्छ छुटेको,
अब थोर भइसक्यो है, धेरै हिँड्यो भने सबै बेच्ने रहन् भनेर जोडायो।
हराउँछ भनेर।
यो चाहिँ हाम्रो कोदो बारी हो। यहाँ कोदो पनि गोड्ने बेला भइसकेको छ। यहाँ चाहिँ गोड्नुपर्ने छ कोदोहरू। अस्ति मम्मीले एक पल्ला गोड्नुभयो। अनि यहाँ चाहिँ मम्मीले खनिराख्नु भएको छ। अब चाहिँ हामी खन्न खन्न सक्न पनि लागिसकेको छौँ खनेर। उपारी चाहिँ बाख्रा चरिरहेको छ।
कता गए बाउ छोरा, कता लुके?
यहाँ चाहिँ मामाहरूले टुप्पो राख्नु हुँदैछ, त्यही भएर।
आजको बोकेर ल्याएको ऊ कति राम्रो भन्दा घाँस काटेपछि त्यो सिस्नो पनि काट्नुपर्छ ओइलाउनलाई।
स्कुलले खाउँ त के को छ र खाने मान्छे, हाम्रो पैसा दिइहाल्छ।
मान्छे पनि कहिले आउँछ अब? हामीले चाहिँ काँक्रा खानालाई यहाँ काँक्रा चाहिँ ल्याइसकेको छौँ। यहाँ आधी चाहिँ तल मामाहरूलाई दिनको लागि।
खाउँ खाउँ ल तिमी पनि खाऊ ल।
हुन्छ मम्मी।
फेरि दाँत दुख्छ अनिखेरि।
हामी चाहिँ यहाँ बारी खनेर काँक्रा खाँदैछौँ। मिठो रहेछ त।
यो सावित्रीलाई चाहिँ
यहाँ चाहिँ हामी काँक्रा खाइरहेको छौँ। मम्मी म चाहिँ, बाबा चाहिँ बाख्रा हेर्नु गइसक्नु भएको छ।
म काँक्रो साह्रो भएर बोक्न फ्याँकेको, भिटामिन फ्याँकेर खाने। काँक्रो खाना लिन आउनु है।
घाममा काँक्रा खानुको स्वाद चाहिँ फाल्टै छ है, बेग्लै छ, एकदम मिठो भएको छ, मिठो छ काँक्रा चाहिँ।
टोपीमा राखेर जानेछ।
त्यहाँ खन्दैछन्।
यहाँ चाहिँ मामा काँक्रा ल्याउनु भएको छ।
काँक्रो खान्छन् काँक्रो। कति हाम्रो साइलो दाजुले फोन गर्छु है।
ल ल ल ल ठिकै छ ठिकै छ।
ठिक छ ठिक छ।
ल ल।
हामी चाहिँ यहाँ गफ गर्दै मम्मीहरू चाहिँ काँक्रा खानुहुँदैछ। मैले नि खाएकै फेरि अनि दाँत पनि छैन अलिक, त्यही भएर म चाहिँ अहिले त्यतिकै बसिरहेको छु। हामी चाहिँ काँक्रा खाएर पनि अब खन्नलाई सुरु गर्न लागेको छौँ।
अनि बेलुका अलिअलि ए हँसिया छ दाजु भन्नुभयो खानु
यहाँ चाहिँ मामाहरू हुनुहुन्छ, भाइ। कोदो चाहिँ अब बाला आउने बेला भइसकेको छ।
मास्टर पनि त छ नानी खन्न
यता चाहिँ सबै हामीले कोदो लगाएको छौँ। हामी चाहिँ यहाँ चाहिँ खनिसकेर पनि मम्मी चाहिँ माथिल्लो गल्ला निस्किसक्नु भएको छ खन्नलाई। अब चाहिँ म तपाईँहरूलाई थोरै थोरै मात्र देखाउने छु। ल यहाँ चाहिँ हामी खन्न सुरु गरिसकेको छौँ।
मात्रै हो। अब बाख्रा हराए
यहाँ चाहिँ अहिले चाहिँ साह्रो बारी परेको छ साथीहरू।
600 बाख्रा छन्,
606वटा
606वटा।
बाख्राहरू चाहिँ जम्मा छ।
यत्रो बुढो पठाउँदा नै हराइसक्यो त्यही।
कता गयो एकदम यो चाहिँ चमडो छ है। मुरा मुरा चाहिँ के हो त्यो यहाँ पनि आउटको बारी जस्तै
यता झन् औल पनि औलै हो यता। म त यस्तो बाँधो नि कहिले खनेको छैन, एउटा सुर्काहरू यसो कहिलेकाहीँ मात्रै हो।
चाहिँ दुई कल्ला खनिसकेको छौँ मम्मी र म चाहिँ। अनि मम्मीले चाहिँ यहाँ बिउ ल्याउनु आउनु भएको छ।
ल धनियाँ छर्दा त त्यो मलै मल तिमीहरूको।
बाबाले माथिल्लो कल्लामा धनियाँ छर्नु हुने, मम्मीले यहाँ चाहिँ के अरे बामु के अरे के मम्मी के छर्नु हुने अरे तपाईँले चाहिँ?
अनि साग पनि अलि पातलो बनाएर तपाईँ छर्दै न, म दुई पोखा छ त्यहाँ। फापर त्यता साग उता धनियाँ।
फापर। फापर छर्नु नै मम्मीले चाहिँ बामु चाहिँ हाम्रो भाषाबाट भन्छ क्या मम्मी यो फापरलाई। मम्मीले चाहिँ यहाँ बिउ छर्नु थालिसक्नु भएको छ। अब चाहिँ म तपाईँहरूलाई थोरै मात्रै देखाउने छु। मैले यहाँ
फेरि यसो फसाखुसु पुर्न पऱ्यो नि छ्यास छ्यास होइन।
हजुर अलिअलि त पुर्नु परेको नि।
अँ अरे क्या खेताला
दुई थरी छर्ने हो फेरि,
बाबाले धनियाँहरू छर्नु हुँदैछ है।
एक थरी मात्रै हो। कुन चाहिँ हो?
त्यो सानो पोको चाहिँ
यहाँ चाहिँ मम्मीले बिउ छर्नु हुँदैछ। मैले चाहिँ यहाँ चाहिँ उयो गरेर आइसकेको छु। बाबाले पनि यहाँ मिलाउनु हुँदैछ ढोरले, फेरि बाबाले चाहिँ मिलाउनु हुँदो रहेछ त। अलिकति चाहिँ उफ्रिनै पर्छ अरे मम्मी बिउहरू लगाउँदा चाहिँ।
यति नाथ्यो भने दुई माना के ज्याला।
कति छ?
अँ
1.5 महिना छ 8 महिना। सोह्र सत्र झिल्के भएथे अहिलेको बुढो भएर, अहिलेको बुढो भएर। कहाँ हो नानी घर तिम्रो, कहाँ हो घर मावली, तिमी त रहेछौ मेरै गाउँवाली, तिमी त रहेछौ मेरै गाउँवाली, तिमी त रहेछौ मेरै गाउँवाली।
आजको रमाइलो चाहिँ यस्तो छ है साथीहरू, यहाँ बारी खनिसकेर। लु मम्मी चाहिँ अब घर जानुहुँदैछ। यहाँ बाबा चाहिँ बाख्रातिर हेर्नुहुन्छ।
अब ल ल ल ल।
सँगै जाने हो, यहाँ खन्छु नि म पनि।
यहाँ चाहिँ मम्मीले खन्नुहुँदैछ। मम्मी त्यो कोदाली चलाउनु जान्नु न ल मम्मी तपाईँ त।
ल साथीहरू, फापर छरेर फेरि खनेको। फापर फापर मिठे फापर
मिठे बा फापर।
फापर के फापर लाची फापर।
मेरो मुखमा चाहिँ बामु नै आउँदो रहेछ क्या मम्मी।
अघि बिहानै
अब चाहिँ हामी घर गइँदैछ मम्मी म चाहिँ।
के भनेको भन त, यहाँ तल बारीमा छु, आउन आँटे। पटक्कै म यहाँ नानीलाई जा भन्छु है त।
यहाँ चाहिँ हामी जाँदैछौँ। मम्मी चाहिँ यहाँ पछाडि हुनुहुन्छ, माथि चाहिँ माइली आमालाई माइला बाले चुकुल लाएर थुनिराख्नु भएको छ अरे, त्यही भएर म चाहिँ अगाडि कुद्दै गरेको छु। मम्मी चाहिँ पछाडि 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 आउनुहुँदैछ। घरतिर लागिँदैछ हामी चाहिँ। मम्मी त तलै आउनुहुँदैछ है फेरि। मम्मी चाहिँ यहाँ तल आउनुहुँदैछ। म चाहिँ ठ्याक्कै घर आइपुगिसकेको छु। मम्मी चाहिँ तलै हुनुहुन्छ। पानी आयो है। My God lot. यहाँ चाहिँ मम्मी कुद्नु हुँदैछ। पानी पनि छिटाइसकेको छ। म चाहिँ माथिल्लो घर माइली आमा खोल्नु जाँदैछु। माइला बाले थुनिराख्नु भएछ, त्यही भएर
म खै राख्छु।
माथिल्लो घर जाँदैछ माइली आमालाई खोल्नलाई। माइला बाले थुनिराख्नु भएछ क्या। उही कस्तो के गाउँतिर त हाँसाउँछन् मात्र मान्छेहरू त। यो चाहिँ माइली आमाको घर हो। माइली आमा यतापट्टि चाहिँ हो। ए लु लु लु, माइली आमालाई त यहाँ माइला बाले थुनेर त बिजोग बनाइहाल्नु भएको छ नि। माइला बाले चाहिँ जानी जानी थुन्नु भएको।
खोइ के माथि छु नि म।
लु माइली आमा चाहिँ अब जेलदेखि भयो। यहाँ पर चाहिँ इन्द्रेणी लागिरहेछ, तर मधुरो भइसकेछ, गइसकेछ। मैले चाहिँ अलिअलि यहाँबाट चाहिँ देख्छ, तर भिडियोमा चाहिँ देखेन। माइली आमा बस्नु है, म गएको। आए है मम्मी, म कुद्दै उडी जाउँ उडी जाउँ उडी जाउँ। बाहिर चाहिँ यसरी पानी परिरहेको छ।
भुत्तिकै म है पानी त म त के छ
एकदम ठुलो पानी परिरहेको छ है।
अघि ठुलो घाम, अहिले चाहिँ ठुलो पानी, त्यही हो।
पानी परिरहेको छ अहिले चाहिँ एकदम धेरै। अनि यहाँ चाहिँ बच्चा बच्चीहरू झर्दैछन्। के ल्यायो पर्जल सर, मलाई पनि दिइराखौँ न, चाउचाउ हो। यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। सरजी नमस्कार। नमस्कार अर्को कान्छा सर। ए पर्जल सर नमस्कार। बर्निल सर नमस्कार। ल बाई बाई। लैलैको बारीमा पिर्तीको फुला। ए म चाहिँ मेरो सरहरूलाई भेटेर नमस्कार गरेँ होइन, जिस्काएको है फेरि।